उत्तरी सिमानाका तातोपानी स्थित ऐतिहासिक धारा तातोपानीलाई स्थानीय सरकारले सुविधासम्पन्न पुनर्निर्माण गरिरहेको छ। सिन्धुपाल्चोक जिल्ला स्थित नेपाल चीन सिमानाकामा रहेको तातोपानी धारालाई स्थानीय सरकारले पुनर्निर्माण गरी सुविधासम्पन्न बनाउन लागेको हो। तातोपानी धारामा नुहाउन भक्तजनहरूले पालो कुर्नुपर्ने समस्यालाई समाधान गर्न अहिले एकैपटक 46 जनाले नुहाउन मिल्ने गरी पुनर्निर्माण गरिरहेको छ। यसका लागि भोटेकोशी गाउँपालिकाले आफ्नो आन्तरिक स्रोतबाट खर्च गरेको हो। धारामा नुहाउनको लागि छिमेकी देश चीन र भारतबाट समेत भक्तजन आउने गरेका छन्। पछिल्लो समय भने सडक मार्गको असहजताका कारण पर्यटक आगमनमा केही कमी आएको छ।
बाटोको विषय गर्दा मान्छे पर्यटक आउनु सकेको छैन त्यति साह्रो। अब तातो धारालाई पनि बाटोहरू नआउनु धेरै सुविधाहरू बन्दैछ। अब सबै कुराहरू ऊ हुन्छ। त्यसको बाटोको लागि चाहिँ अब सरकारले ध्यान दिनु पऱ्यो। त्यसमा चाहिँ एकदम ऊ भइरहेको छ। बाटोको लागि मान्छे धेरै आउनु सकेको छैन। यो तातो धारामा धेरै कुराहरूमा ठिक हुन्छ। हजुर, यो प्यारलेस भएको तातो ल्याएर थाप्यो भने पनि ठिक हुन्छ। धेरैजना त्यस्तो ठिक गरेर भइरहेछ। अनि छाला समितिको रोग पनि ठिक हुन्छ। अनि घुँडाहरू दुख्यो मर्के सर्के पनि एकदमै ठिक गरेर धारा थापिसकेपछि त्यही भएर पर्यटकहरू अलिक बढी नै चल्छ।
केही वर्ष अघिसम्म धारामा नुहाउन आउनेहरू 2-3 दिनसम्म बसेर फर्कन्थे। अहिले यातायात सुविधाका कारण पर्यटकका लागि सहज भएको छ। धारा पनि पहिलेको तुलनामा व्यवस्थित हुँदै गएको छ। पहिला 5वटा बाथटब भएको तातोपानी धारामा अहिले 46वटा बाथटब निर्माण गरिएको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालयको समेत निर्माण भएको छ।
बातको व्यथाहरू, घुँडाहरू, हड्डीहरू खिएकोहरू सब राम्रो हुन्छ भन्थ्यो सबै। त्यसको लागि उहाँहरूले 4-5 दिनै बस्थ्यो, आउने होटलमा भात पकाउने खाने भइरहेको त्यस्तो थियो। अहिले त सहज छ तपाईँहरूको, हेर्नुहोस् बस्ने ठाउँमा सुविधा धेरै छ। अहिले होटलहरू पुरा खोलिरहेको छ, ठुल्ठुलो होटल खोलिरहेको छ। वडापालिकाले नि राम्रो सहायता गरिरहेको छ, त्यहाँ रेखदेख गरिरहेको छ, हेरविचार गरिरहेको छ। वडाबाट पनि धेरै सहयोग भइरहेको छ। एकदम सुविधा सम्पन्न छ अहिले पहिलाभन्दा।
पहिला टोयलेट पनि एकदमै थोरै मात्र थियो। अहिले चाहिँ टोयलेट पनि हामीसँग पुरुषको 5वटा, महिलाको 5वटा टोयलेट बनेको छ। अनि त्यो बाहेक लकरको सुविधाहरू छ। अनि चेन्जिङ रुम पहिला पहिला चाहिँ अब जस्तै भनौँ न खुल्लामै अलिकति कपडा फेर्नुपर्ने अवस्था आउँथ्यो, कसैले रुमाल ल्याएको हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूलाई चेन्जिङ रुमभित्र रुममा गएर लुगा फेर्नेको व्यवस्था पनि छ। त्यसै गरी अब त्यहाँ पहिला यो क्याफेटेरियाको व्यवस्था थिएन, अबदेखि क्याफेटेरियाको व्यवस्था पनि हुन्छ। त्यहाँ एउटा हामीले सानो रेस्टुरेन्टको पनि त्यहाँ अवधारणा ल्याएका छौँ, कफी खाने ठाउँ बसेर त्यो सुविधा पनि हामीले चाहिँ अब यसपालि दिँदैछौँ।
निर्माण कम्पनीले 82 वैशाखमा काम सक्ने गरी 2080 सालबाटै धारा स्तरोन्नतिको काम गरिरहेको छ। गत पुसमै निर्माण सकेर हस्तान्तरण गर्ने भने पनि बाढी पहिरोका कारण केही ढिला भएको निर्माण कम्पनीले जनाएको छ।
2080 चैतको 13 गतेबाट सुरु गरेको सम्झौताको अवधि चाहिँ 82 वैशाखसम्म छ। मेरो निर्माण सम्पन्न गर्ने उद्देश्य चाहिँ यही 81 मङ्सिर सकेसम्म, नत्र पुसको पहिलो हप्तामा चाहिँ बुझाउने टार्गेटमा छौँ।
अहिले निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। धारा निर्माणका लागि 3 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको हो। निर्माण सकिएपछि थप व्यवस्थित गर्ने गाउँपालिकाको तयारी छ।
तातोपानी धारा पुनर्निर्माणको काम चालु अवस्थामा रहेको छ र यो अन्तिम चरणमा पुगेको छ। यसको लागत अनुमान 5 करोड र ठेक्का चाहिँ 3 करोड 31 लाखमा लागेको हो। त्यसमा केही थप कामहरू गर्नुपर्ने भएकोले केही लागत बढ्ने अनुमान गरिएको छ। चैत मसान्तसम्म, यही 81 सालको चैत मसान्तसम्म चाहिँ त्यसको निर्माण सम्पन्न हुने हामीले अनुमान गरेका छौँ र यसको खास यसले हस्तान्तरण गर्नुपर्ने चाहिँ 82 सालको वैशाखभित्रमा चाहिँ हस्तान्तरण गरिसक्नुपर्ने गरी हामीले काम भइरहेको अवस्था छ।
गाउँपालिकाले तातोपानी धारालाई व्यवस्थित गर्दै भक्तजनका लागि रेस्टुरेन्ट समेत सञ्चालनको तयारी गरिरहेको छ। एपिएन टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोध चौलागाईको रिपोर्ट।